टाइम राख्यो भने फेरि अलिक खुर्रिन्छ क्या धान, खुर्रिन्छ भन्ने मतलब थाहा होला नि होइन। अनि गरम गुरुम हुन्छ क्या काट्दाखेरि। प्लान चाहिँ छैन। अब let's see, अब आज मेरो डेली लाइफमा के के हुन्छ भन्दा पनि आजको दिन मेरो के के हुन्छ, कहाँ कहाँ हुन्छ, मेरो जर्नी के के हुन्छ, सबै हजुरहरूलाई म सेयर गर्नेछु होइन। आज म चाहिँ यो खैरेनबाट भित्र हो। अब म यहाँदेखि खैरेन चाहिँ 5 किलोमिटर छ। बनाउँदै जम्मै भ्रष्टाचार गरेर अनि एकदम लो क्वालिटीको बनाउँछन्, अनि कहाँ हुन्छ त। अनि ठिकै गरेको हो क्या केटाहरूले, अनि जेन्जीले चाहिँ ठिकै गरेको पनि हो क्या। सब यस्तो उसै गरेपछि नि कहाँ हुन्छ अनि, के भन्छ अरे, सब आधा भ्रष्ट, आधाभन्दा धेरै भ्रष्टाचार गरेर नि कहाँ हुन्छ त। अनि मरद दिन्छ नि यसले होइन। तर के गर्नु, बाटै छैन, बाटै छैन, जाङ्गै उडाइदिन्छ होला हौ मेरो त अब अहिले त। हेलो, गुड मर्निङ सबैजनालाई गुड मर्निङ छ, शुभ बिहानी। बिहानको मजाले मौसम हेर्न सक्नुहुन्छ हाँहरूले। यो चाहिँ अब जाँदैछ कि जिम। आजको मेरो जर्नी भनेको अब जिम हुन्छ, ब्याक टु होम। अनि त्यसपछि भनेको हेरौँ let's see के हुन्छ, काम कहाँनिर कहाँ कति हुन्छ है त। अब अहिले चाहिँ हामी यानि कि म यहाँबाट सुनौल, सुनौलबाट भुमै, भुमैबाट ब्याक टु नर्मल घर, अनि घरबाट अनि अब काम घर जाने भन्दा पनि यहीँ मामा घर आउँछु। अनि त्यसपछि चाहिँ घर जाने हो कि उता जाने हो अनि हेर्नुपर्छ है त। त्यही हो। अब यहीँ चाहिँ हेर्न सक्नुहुन्छ माहौल चाहिँ बबालै छ बिहान बिहान। तर आज पनि फेरि पानी पर्ला जस्तो लागेको छ, सिमसिम सिमसिम पानी परिरहेछ होइन। I hope पानी चाहिँ नपरोस् भन्छु मैले। सब हरियाली देखिरहेछ होइन, बाटो बाटो सर दायाँ बायाँ पुरै धानहरू छ नि त यताउता सब हरियाली होइन। भर्खर धान पसाउँदैछ कोही कोही चाहिँ अब यो दाना लागिसकेको छ धानको होइन, कोही चाहिँ भर्खर फुल फुल्दैछ क्या। अब 10-12 दिनमा त कोही पाकिहाल्छ, काट्न सुरु भइहाल्छ दसैँपछि। कोही चाहिँ दसैँ भ्याइएर अब जस्तै तिहारपछि काट्छन् कोही चाहिँ। अब यो धान चाहिँ दसैँपछि काट्नलाई रेडी रेडी हुन्छ, किनकि त्योभन्दा धेरै टाइम राख्यो भने फेरि अलिक खुर्रिन्छ क्या धान। खुर्रिन्छ भन्ने मतलब थाहा होला नि होइन। अनि गरम गुरुम हुन्छ क्या काट्दाखेरि, अलिकति उसो हुन्न। अब यहाँ पसाइसकेपछि यिनीहरू पाक्छ क्या, अब त 15-20 दिनमा त यो पाकिहाल्छ। त्यही हो। अब बिहान बिहानको मौसम बवाल छ होइन। टाइम भएको छ 7:45 र मौसम चाहिँ दामी नै छ। मौसमको फाइदा उठाऊ, चिसो चिसो मौसम होइन, त्यही नै हो। आज चाहिँ खासै त्यस्तो प्लान चाहिँ छैन। अब let's see, अब आज मेरो डेली लाइफमा के के हुन्छ भन्दा पनि आजको दिन मेरो के के हुन्छ, कहाँ कहाँ हुन्छ, मेरो जर्नी के के हुन्छ, सबै हजुरहरूलाई म सेयर गर्नेछु होइन। आज म चाहिँ यो खैरेनबाट भित्र हो। अब म यहाँदेखि खैरेन चाहिँ 5 किलोमिटर छ। अब अहिले चाहिँ 4 किलोमिटर होला, उता माथिसम्म चाहिँ 5 किलोमिटर थियो। अनि अब चाहिँ गएर चट्ट जानु पऱ्यो। अनि गएर अब जिम सिम वर्कआउट सर्कआउट गरिन्छ, दाइहरूसँग भेटिन्छ, फेरि सानो मिटअप हुन्छ। अनि त्यसपछि सर फर्किन्छ, घर आएर खाना खाइन्छ। अनि त्यसपछिको चाहिँ के हुन्छ भन्ने कुरो चाहिँ थाहा छैन है। बाटो यस्तो छ कि कुरै नगर्नु कि यो बाटो बनाइ पनि हाल्छन्, बिग्री पनि हाल्छ, किनकि अब बनाउँदा बनाउँदा अलि राम्रोसँग बनायो भने पो हुन्न रे यस्तो होइन। अब बनाउँदै जम्मै भ्रष्टाचार गरेर अनि एकदम लो क्वालिटीको बनाउँछन्, अनि कहाँ हुन्छ त। अनि ठिकै गरेको हो क्या केटाहरूले, अनि जेन्जीले चाहिँ ठिकै गरेको पनि हो क्या। सब यस्तो उसै गरेपछि नि कहाँ हुन्छ अनि, के भन्छ अरे, सब आधा भ्रष्ट, आधाभन्दा धेरै भ्रष्टाचार गरेर नि कहाँ हुन्छ त अनि होइन। ठिकै पनि गरेको कि जेन्जीहरूले। यतिको गऱ्यो भने त अब देशमा केही विकास गर्दाखेरि अलिक 10 चोटि सोचेर गर्छ नि त।
होइन। अब यार केटाहरूले फेरि यस्तो गर्छ उस्तो गर्छ भनेर अब नयाँ पुस्ता आयो भने त अब मेबी नयाँ पुस्ताले त राम्रै गर्ला होइन, किनकि उनीहरूलाई त थाहा छ नि त यस्तो छ उस्तो छ भनेर होइन। अब म जस्तै युवाहरू आएर अलिकति एजुकेटेड पर्सन भिजन भएको मान्छेहरू आयो भने त त्यो झन् बबालै हुन्छ। अब त्यही हो, जो गए पनि जसो गरे पनि पछि गएर उनीहरूले चाहिँ आफ्नो कर्तव्य नभुलुन् होइन, आफूले के गर्नुपर्छ कसरी गर्नुपर्छ भन्ने कुरो। तर अब जाडो महिना सुरु हुन लागेछ होइन, हुस्सु लागेछ, सरर हुस्सु लागेछ त्यहाँमाथि देख्न सक्नुहुन्छ होइन। आज चाहिँ जाडो जाडो पनि भएको छ, किनकि हिजो पानी परेको थियो, सायद अब दसैँ पनि लाग्नु लाग्यो, अब जाडो महिना पनि सुरु हुन लाग्यो नि त, हुस्सु लाग्नु सुरु भएको छ। त्यही हो। फेरि यहाँ यस्तो हो कि यो ठाउँ फेरि कस्तो छ भने गर्मीमा एकदम गर्मी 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 होइन, जाडो लागेपछि फेरि यस्तै हुस्सु लाग्छ कि, अनि यो चाहिँ मलाई एकदम मन पर्दैन क्या। ठिक्क होस् न होइन, अब जाडो एकदम जाडो, अब फेरि घामै नदेखिने, 4-5 दिन घामै नदेखिने यस्तै हुस्सै लागेर बस्छ। अब त्यही त हो। यहाँ चाहिँ तल पानी रहेछ, माछा पनि होला हौ यहाँ त यार, बबाल बबाल घर बनाएछ अहिले चाहिँ यो साइडमा। अब यति साँघुरो बस बाटो छ कि एउटा बस आउँदाखेरि अलिकति स्पिडै कम गर्नु भन्छ, एकदम वान वे के, एकदम वान वे। त्यही भएर पनि धेरै एक्सिडेन्ट हुने कारण पनि त्यही हो क्या। अहिले चाहिँ म सिघा आएँ, सिघा भन्ने ठाउँमा। अब खैरिन चोक आउन लगभग 5 मिनट जति लाग्ला मलाई सिघा। पहिला पहिला यो बाटो कसरी हिँडेर आइन्थ्यो होइन, यस्तो ढुङ्गै ढुङ्गा थियो सानो सानो हुँदा होइन, बच्चामा मम्मीसँग खैरेनीबाट हिँड्दै पनि आइयो यो बाटो। अनि एक जमानामा फेरि लाउरे बन्छु भनेर यो बाटोमा डेली विकली हप्तामा एकचोटि दह्रो कुदिन्थ्यो, दह्रो यहाँदेखि चक्कर हानेर उताबाट सिधै यहाँदेखि अब म मेरो मामा घरदेखि यहाँ खैरेनी चोक आउँदा 10 किलो ए 5 किलोमिटर छ कि सरी 5 किलोमिटर छ। 5 किलोमिटर त हामी रनिङ हानेर आइन्थ्यो कि पहिला पहिला, अप एन्ड डाउन 10 हुन्थ्यो कि। त्यस्तो मिहिनेत नि गरी होइन, अब नगरेको चाहिँ होइन, अब के गर्नु, अब मिहिनेत मात्रै गरेर पनि नहुँदो रहेछ, भाग्य पनि ठुलो कुरो रहेछ। अब भाग्यमा छैन भने के गर्नु त होइन। बुद्ध पब्लिक बस आयो। ल म चाहिँ खैरेनी चोकमा आइपुगेँ। अब यहाँबाट फेरि सट्ट राइट हानेर लागिन्छ हामी सुनौलतिर होइन। खैरेनी चोक आइपुग्यो। अब let's see आजको कस्तो हुन्छ एक्सर्साइज। अनि जुन हामीले प्रिपेरेसन गरेको थियौँ फोटो सेसनको लागि भनेर, आज हुन्छ हुँदैन अब let's see गएर चेक गर्नुपर्ने हुन्छ, किनकि दाइहरूले चाहिँ हुन्छ भन्नुभएको छ। अब गएर के हुन्छ है त, हुन्छ हुँदैन अब गएर चेक गर्नुपर्छ। त्यही हो, यो चाहिँ खैरेनी चोक पऱ्यो होइन, सर होइन। तर राम्रो बाटो पायो भने त कुदाउन त मजै पो आउँछ है यो गाडीलाई त, पिकअप त अनि मरद दिन्छ नि यसले होइन। तर के गर्नु, बाटै छैन, बाटै छैन, जाङ्गै उडाइदिन्छ होला हौ मेरो त अब अहिले त। इन्स्टा 360 चेक गर्नुपर्ने थियो, यहाँ राखेर चेक गर्नुपर्छ क्या हो क्या आज इन्स्टा 360। हो त्यहाँ अगाडि गएर सेट गरेर टाइम भएछ 7:45। इन्स्टा 360लाई चेक गर्नुपर्छ कि अब क्यामेरा त छ क्या अब मेरो झोलामै, एकचोटि स्ट्यान्ड पनि लिएर आएको जस्तो लाग्थ्यो, चेक गर्नु पऱ्यो होइन। हेरौँ है त, अब इन्स्टा 360 यहाँ राखेको छु मैले, अब चेक गरौँ है त कहाँ कतिसम्म क्लिक गर्दो रहेछ। यसलाई चाहिँ recording mode, preview is complete for battery.
लागौँ है त। अब पछाडि चाहिँ Insta360 राखेको छु। त्यही हो, क्यामेरा चेक गरियो होइन। क्यामेरामा चाहिँ के छ भने लोड धेरै भयो अनि त्यो एक ठाउँ बाँध्न पर्दो रहेछ क्या, त्यस्तो हावाले गर्दा यस्तो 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 हुँदो रहेछ। केही छैन, अब त्यसलाई चाहिँ अहिले पछि सेट गर्नुपर्ने हुन्छ। अब अहिले त्यसलाई सेट गर्नुपर्छ, त्यसलाई गएर त्यही हो। क्यामेरामा भिडियो चाहिँ निकालियो, तर स्पिड हिँडाल्न चाहिँ मिल्दैन त्यसलाई चाहिँ। अब किनभने त्यसलाई पछाडि हालेर उस गर्नु पर्यो, त्यसलाई बान्नु पर्यो। अब कि त भने अगाडि अलिकति मजबुत तरिकाले त्यसलाई बान्नुपर्ने हुन्छ रहेछ है, नत्र भने अझै एउटा क्लिप चाहिँ चाहिँदो रहेछ क्या त्यसलाई। दुई ठाउँमा चाहिँ बान्नु नै पर्दो रहेछ, किनकि त्यहाँ लोड एक ठाउँमा मात्रै लोड उस भयो, ज्यादा भयो। त्यही भएर मैले सोच्दैछु त्यसलाई अलि माथिसम्म पनि अर्को क्लिप पनि चाहिँदो रहेछ भनेर। अब त्यो क्लिप खोज्नुपर्ने हुन्छ, यसो गएर बुझ्नु पऱ्यो। अनि त्यसपछि बल्ल अलि मजा आउँछ, किनकि लोड धेरै भयो क्या माथिसम्म, माथि जाँदाखेरि अनि त्यो क्यामेरा अलिकति ढल्के ढल्के जस्तो भयो क्या। तर खिच्न चाहिँ बोबालाई खिच्दो रहेछ क्या, त्यही हो। अब त्यसलाई चाहिँ चेक गर्नुपर्छ लोड गरेर। अब हामी चाहिँ नयाँ पुलबाट नजाऊँ, त्यताबाट हिलै हिलो छ, पुरानै पुलबाट जानु पऱ्यो। ए दाजीको पछि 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 ओइ, यो चाहिँ पुरानो पुल हो, त्यो पहिलाको पुल भत्किएर अनि यसलाई फेरि बनाएको पुल हो कि तलपट्टिबाट। बाटो चाहिँ यस्तो छ, खोलाबाटै रहेछ यहाँ पनि। ओइ म चाहिँ सुनौल चोक आइपुगेँ। अब 15 होइन 10 मिनटमा भुमै पुग्छु। दाइ चाहिँ गइसक्नु भयो होला सायद भुमै जिममा। यता चाहिँ यस्तो छ कि यो बाटो चाहिँ यस्तो हिलो छ, मा कसम अस्तिको हिलो, अनि त्यही भएर म चाहिँ यो बाटो आएको क्या। यो बाटो अलिकति हिलो छैन नि त, यहाँबाट छिर्ने होइन हामी पनि। अब त हिलो त सकियो नि त। अब यो बाटोले गर्दाखेरि यस्तो बाटो त दामी त देखेछ, तर दामी देखेछ तर त यो बाटो कहिले बनेर सकिन्छ भन्ने कुरो थाहा छैन। 4 वर्ष हुन लागिसक्यो क्या हो। ए बनेको छ, बनाएको छन् बनाएको छन् बनाएको छन् बनाएको छन्, कहिले बनाउने हो थाहा छैन। तर आज पनि खतरै पानी पर्छ क्या हो। यसलाई भनिन्छ सुनौल चोक, सुनौल चोक होइन, मेन सुनौल चोक। मान्छे पनि आउने हो कि जाने हो कि त्यो मेसै नपारेर बसेछ होइन, कि स्वाट्टै जानु कि त भने माया झ्याक्ने रप्पै रोकिनु। यो गाडीमा पनि कस्तो कस्तो भाइब्रेसन दिए जस्तो लाग्छ मलाई। अब यो गाडीको नि एकचोटि धुनुपर्ने छ है। ओहो सबै धुलो पसेछ, कहाँबाट पसेछ? ढक्कन लाउँदा पनि, ढक्कन लाउँदा पनि धुलो पसेछ। 60 मिनट नगई भन्दा जस्तो भयो क्या। धुलो लाग्यो क्या, अलिक बस गएको रहेछ कि तर। हो यस्तै बाटो बन्नुपर्छ क्या, बल्ल सरर हिँड्न मजा आउँछ होइन, हुन्छ नि त।
गन्जङ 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 हुन्छ। अब यहाँ फेरि गन्जङ गन्जङ छ क्या, मजाले सरर बाटो भए एकै नासको हिँड्न पाइन्छ र। ठुलो गाडी किनेर पनि कामै छैन हो, हेभी सिसीको बाइक किनेर पनि एकै नासको हिँड्न पाइन्न, नपाएपछि कहाँ हुन्छ त अनि। अब बिचबिचमा गाई माता हुनुहुन्छ, गौ माता सुत्नु भएको छ बिचबिचमा, अनि कहाँ हुन्छ त्यसरी होइन। बिहान बिहान भैँसी चराउन बिहान बिहानै म चाहिँ पुग्दा पुग्दा 8:20 भइसक्यो हो। त्यो एकछिन टाइम खायो नि त्यो इन्स्टा 360 चेक गर्ने चक्करमा, केही छैन चेक त गरियो, अब के रहेछ कमजोरी भन्ने कुरो त थाहा भयो नि त होइन। ओइ ओइ यो हो, यस्तोले गर्दा झुक्काउँछ क्या, एकदम स्पिडमा झङ झङ हुन्छ क्या, केही छैन होला भनेर सरर गइन्छ होइन, लास्टमा अनि ठम्म खाल्टो हुन्छ क्या। सर मुटु नै थर हुने गरिकन दामी हान्छ क्या, दामी हान्न त यसले, तर धेरै स्पिड हान्नुहुन्न। यहाँ फेरि घुम्ती सुम्ती छ, गाडीहरू आइरहेको छ होइन। एकचोटि यसलाई टप स्पिड चेक गर्नुपर्ने छ, कतिसम्म हान्दो रहेछ यसले। 125-30 त जान्छ होला सायद, अलिकति तान्दाखेरि 110 12 12सम्म पुगेको थियो कि अघि, अनि अलिकति उस गऱ्यो भने चाहिँ पुग्छ होला, 130सम्म त हान्छ होला मेबी भन्ने कुरो आश छ। त्यति त हान्न पर्ने हो के अरे, 390 भएपछि त होइन। म चाहिँ भुम्मै चोक आएँ, अब चाहिँ 2-3 मिनटमा चाहिँ म पुग्छु दाइको जिममा। छिटो छिटो सकेर निस्किनु पर्ने आज पनि मैले होइन। सायद दाइहरू चाहिँ गइसक्नु भएको छ होला जिममा, म चाहिँ ढिलो भयो होला। होइन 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 होइन, त्यही हो, यो चाहिँ भित्रको बाटो हो, अलि आरामसँग हिँड्नुपर्ने हुन्छ। यहाँबाट भित्र हुँदै अब चाहिँ हामी आयो भुमै जिम। यो चाहिँ भुमै, अब चाहिँ भुमै जिम आइयो, भुमै gym, Bhumai gym. Oh, shit, shit, man, shit, shit, man, shit, man, shit, man, shit, man. यही हो भुमै जिम। म चाहिँ आइपुगेँ। ल आज चाहिँ यहाँ बजार लागेछ, बजार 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 लाग्न सुरु भइसकेको छ। 12 बजे चाहिँ हामी घर पुग्नै छ। ल आज चाहिँ के भयो भन्दाखेरि हाम्रो फोटो सेसन भएन। किन भएन भन्दाखेरि त्यो फोटो स्टुडियोमा क्लिनिङ चलिरहेको रहेछ, अनि क्लिनिङ चलेको कारणले जति भएन। अब फोटो सेसन भोलि हुने भयो। वर्कआउट गरियो, वर्कआउट गरेर भ्याइयो, अब घरतिर लागियो। अब मामा घर गइन्छ, च्याप्प खाना खाइन्छ, अनि त्यसपछि बल्ल। त्यही आज चाहिँ मौसम बबाल छ, किनकि शीतल शीतल छ, त्यति साह्रै घाम पनि चरक्क परेको छैन। हिजो अस्ति 2 दिन पानी परेको थियो नि त, त्यही भएर त्यति साह्रै उस चाहिँ घाम पनि आएको छैन, पोलेको छैन कि त्यति साह्रै घामले। लाग्नु त लागेछ तर पोल्ने छैन। देख्न सक्नुहुन्छ तपाईँहरूले अगाडिको भ्यू दामी देखेको छ, भ्यू चाहिँ बबालै देखेछ होइन।
गाडीले फेरि हरिप तान्छ क्या, यस्तो हो क्या कसम। डुक भनेको डुकै हो क्या बबाल। तर धेरै कुदाउनु नि भएको छैन यस्तो। यदि यो फेरि धेरै दबायो भने फेरि अहिले रोकिन गाह्रो हुन्छ क्या। बुढोले के हो, बुढो साइको भएको छ क्या, लट्ठीले हान्न पो खोज्छ त यार, ब्लाइन्डमै हानिदियो भने त टेन्सन पो हुन्छ त सुट्टुले, होइन त। सुनौलो आइपुग्न आउनु पनि लाग्छ। छिटो छिटो घर गएर अब मासु पनि लिएर जान छ, अलिकति मासु लिएर गएर टप्प पकाएर खाएर लाग्नुपर्ने हुन्छ। त्यो जङ्गलहरू चाहिँ कस्तो दामी देखिन्छ क्या सर होइन, साइड साइडमा सर हिँड्न पाए पो हुन्छ। ऊ त्यहाँ फेरि खाल्टो खाल्टो त गेटा गर्छ फेरि। ए आज फेरि भोलि आउनु पर्ने भयो, दिमाग खराब। त्यही त हिँडेको हिँडै हिँडेको हिँडै, यो बाटै यस्तो छ क्या फेरि। अनि त्यही भएर पनि हिँड्न पनि यस्तो झ्याउ लाग्छ क्या, गन्द्राङ गन्द्राङ। कसले मलाई फोन गरेको गरे गरेको गरे छ त क्या, हेर्नै पर्ने भयो। कसले यति धेरै फोन कसले गरेछ मलाई। ल अब म चाहिँ खैरेनी चोकमा आएको थिएँ, आइपुगेँ। अरे थोरै मासु लिएँ, अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। सिधै छिटो छिटो मामा घर जानुपर्ने हुन्छ, भोक लागेको छ, गएर झ्यामझुम उमालेर खाइहाल्ने हो। दामी सही तरिकाले भोक लागेको छ यार अहिले त। बाइकमा तेल पनि सकिन लागेको छ, फेरि बिजोक छ नि, बिजोक रमाइलो छ। पैसा पनि यति छिटो सकिन्छ कि आम्मा हो, फ्ल्याट फ्ल्याट पैसा त फ्ल्याट फ्ल्याट।